Dealers is to create a huge network to attract students by selling them free in the initial stage. It has been observed that the students consume drugs with inappropriate expectations and stress of their teachers as well as parents. When students fail to get any kind of emotional support to calm their anger. Drugs addiction can give serious long-term consequences and including physical and mental health, relationship, employment.
महानुभावहरूमा म Mr and Miss Grace SC धरानको contestant number 8 Sonia राईको तर्फबाट हार्दिक अभिवादन साथै सन्ध्याकालीन नमस्कार। को कार्यक्रम जनचेतनामूलक कार्यक्रममा मैले पनि एउटा कविता रचेकी छु र मेरो कविताको शीर्षक रहेको छ लागु पदार्थ दुर्व्यसन र मेरो कविता यस प्रकारको रहेको छ। सुन्दर शान्त समृद्ध ठाउँ धरान, हाम्रो प्यारो देश नेपालको शान, काठ काट्ने क्रममा आरावालले राखिदिएको सुन्दर नाम धरान। मेयर हर्कराज साम्पाङ राईज्यूको वृक्षारोपण अभियानद्वारा सजिएको हरियाली सहर धरान, सधैँ व्यस्त रहने भानुचोक र घण्टाघरले दिन्छ हाम्रो सुन्दर सहर धरानको पहिचान। यति सुन्दर धरानमा विकृतिहरू पनि उस्तै अनि थुप्रै छन्, अरूका कुरा नगरौँ, आजको विषय लागु पदार्थ दुर्व्यसन। धरानका क्षमतावान युवा युवतीहरू किन दुर्व्यसनको लतमा फसिरहेका छन्? एकान्तमा गाँजा गोटी र चुरोटको धुवाँ उडाउँदै नसाको तालमा बसिरहेका छन्। उनीहरू नशा गर्छन् होला आफ्नो मनको तनाव, चिन्ता, पीर भुल्नका लागि। लतमा फसिसकेपछि उपचारका लागि सुधार केन्द्रमा लगेमा जान्छन् त्यहीबाट भागी। कोही कुसङ्गतले त कति परिवारकै कारण परेका छन् दुर्व्यसनको लतमा। अन्त्यमा यसको दलदले लतबाट निस्कन गाह्रो हुन्छ, केही गाह्रो नलागे पनि सुरुवातमा। जिउ सुकेर हड्डी करङ देखिसक्यो, छैन यिनीहरूलाई केहीको मतलब। सक्षम युवा युवती नै सुकेर हड्डी भएपछि देशको विकास कसले गर्ने अब? बाटोमा हेर्दा साना भाइहरू चुरोट फुक्दै हिँडिरहेका हुन्छन् आफ्नै शानमा। किन लागु पदार्थ दुर्व्यसनीहरूका सङ्ख्या बढिरहेका छन् हाम्रो धरानमा? उनीहरू चुरोटको धुवाँ उडाइरहेका हुन्छन् अनि त्यही धुवाँले तिनको घाँटी नेक्दै गरेको हुन्छ। मात्र सुकिगएको भौतिक शरीर त हुन्छ, जीवनको रहर आशा विश्वास त पहिल्यै मरेको हुन्छ। उनीहरू आफ्नो तनाव, चिन्ता, पीर मेट्नलाई गाँजा गोटी खान्छन्, तर त्यही गाँजा गोटीले तिनीहरूको जीवन रेखा मेटाइरहेका हुन्छन्। जहाँ त्यही गाँजा गोटीले तिनीहरूलाई मृत्युको पथमा डोराइरहेको हुन्छ भने तिनीहरूले त्यही सबथोक भेटाइरहेका हुन्छन्। तर अब गाँजा गोटी चुरोट छोड्नै पर्छ, चाहे त्यो छोड्न साह्रै भए पनि। दुर्व्यसनको लत हटाउनै पर्छ, चाहे त्यो हटाउन गाह्रै भए पनि। सचेत रहनुहोस्, तपाईँले नसालाई होइन नसाले तपाईँलाई खाँदैछ। सुन्दर थियो जीवन तपाईँको, तर नसाले नरकतिर बिस्तारै लाँदैछ। नसाको लत छाड्न त्यति सजिलो छैन, त्यसैले कुसङ्गतको नजिक नरहनुहोस्। मनको पीडा, चिन्ता, तनावलाई एकछिन भुलाउँछ भनी नसामा नबहनुहोस्। अनि बाबाको कर्तव्य छोराछोरीलाई नसाबाट टाढा राख्नु मात्र होइन, नसामा परेपछि साथ दिनु पनि हो। नसामा परेका साथी वा छोराछोरीलाई अब घृणा होइन माया दिनुहोस्, जे हुनु थिएन त्यो भइगयो। नसामा फसेका व्यक्तिलाई चाँडै मैत्रीपूर्ण वातावरणमा उपचार गराउनु पर्छ। उनीहरूको खाली मनमा कोही त रहेछ मेरो निम्ति भन्ने भावनाले भराउनु पर्छ। अब हाम्रो सुन्दर धरानलाई ट्याबेहरूको होइन तर सक्षम युवा युवतीले भरेको सहर चाहिँ जनाउनु पर्छ। हाम्रो सुन्दर धरानलाई नसामा हात लगाएर होइन श्रमदानमा हात लगाई झन सुन्दर बनाउनु पर्छ। विविधतामा एकीकृत धरानी आम जनताको श्रम र पसिनाले सजिएको राम्रो धरान, मेयर हर्कराज साम्पाङज्यूको श्रमदान अभियानद्वारा बनिएको सुन्दर सहर हाम्रो धरान। अब हाम्रो सुन्दर सहर धरानबाट लागु पदार्थ दुर्व्यसन जस्ता विकृति हटाऊ। अब हाम्रो हात नसातिर होइन धरानलाई नसा उन्मुक्त विकसित सहर बनाउनतिर बटाऊ भन्दै अन्त्यमा जय हर्क साम्पाङ, जय सुन्दर सहर धरान भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
दुर्व्यसनीको सहर भनेर जुन कलङ्कित छ, यसलाई उद्धार गर्दै यस कारण दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रम ल्याउनु भएकोमा यो वडावासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रमका आयोजकहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा मैले एक दुईवटा कुरा राख्नै पर्छ यहाँहरू समक्ष। हामी चिया पसल खोल्छौँ, नाफा भयो कि भएन। हामी खोर्सानी रोप्छौँ, फल्यो कि फलेन। व्यापार गर्छौँ, घाटा भयो कि नाफा भयो। तर हामी आज 15 महिना पनि बितिसकेको छ यहाँहरूको 161 हप्ताभन्दा हाम्रो करिब करिब 15 महिना एक हप्ता भएछ। तर हामीले यो गरिरहँदा हामी कति उपलब्धिमूलक भयो, हामीले खोज्ने कि नखोज्ने, उपलब्धि प्राप्त गर्न सक्यौँ कि सकिनौँ, यसो खोजी गर्नु जरुरी देख्छु म। अर्को, जति काख रिते, जति सिन्दुर पुछियो, जति घरको भनौँ अवस्थालाई नाजुक बनाएर अस्तव्यस्त बनायो भने आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई रोक्नका लागि यो कार्यक्रम अगाडि बढोस्, यसमा मेरो शुभकामना। र मैले व्यक्तिगत गर्नुपर्ने सहयोग, म भएको संस्थाबाट गर्नुपर्ने सहयोग यहाँहरूलाई प्राप्त हुनेछ भन्दै वडावासीको तर्फबाट पुनः पुनः फेरि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
पालिकाले निःशुल्क रूपमा चाहिँ त्यस्ता भाइ बहिनीहरू सुध्रिन चाहन्छु, कोही कसैलाई सुधार्न चाहन्छु भन्ने छ भनेदेखि अहिले निःशुल्क रूपमा आज तपाईँ हामीलाई थाहै छ सुधार गृहसम्म लाने काम पनि गरिरहेछ। र अर्को कुरो, यो कार्यक्रमलाई हामीले 151 हप्ता पुर्याइरहँदाखेरि यसको महत्त्व अझ धेरै बढिरहेको मैले महसुस गरिरहेको छु। जुन सुरुवाती खण्डमा हामीले गरिरहेका थियौँ त्यसको सार्थकता चाहिँ अझ धेरै प्लस भइरहेका छ। अहिले हाम्रो इलाका प्रहरी कार्यालयका हाम्रो डिएसपी साहबसँग म घरिघरि कुरा गर्ने गर्छु। अहिले मेयर साहब हर्क साम्पाङज्यूले एक प्रकारले समाजमा भएका सामाजिक अभियान एक प्रकारले एकपट्टिको रोटी सेकाउने काम भएको छ। हामी प्रशासन इलाका प्रहरी हाम्रो प्रशासनिक हिसाबले हामीले अर्कोपट्टि गर्दाखेरि अहिले रोटी पाक्दाखेरि दुईपट्टिबाट पकाए जस्तै अहिले धरानमा तपाईँहरूले देख्नु भएको होला धेरैभन्दा धेरै लागु पदार्थ दुर्व्यसन विरुद्ध अहिले ठुल्ठुला अपरेसनहरू भइरहेका छन्। यहाँ तपाईँको लागु पदार्थ कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरूको विषयमा अहिले धेरैभन्दा धेरै अहिले रोकथामहरू भएका छन्। डिलरहरूलाई विशेष गरेर सप्लायर्सहरूलाई कारबाहीको कानुनी उपचार गर्ने क्रममा धेरै यहाँनिर भइरहेका छन् भन्ने विभिन्न टिएलओहरूसँग फेरि हामीले समन्वयन गरेर ठाउँ ठाउँमा हामीले यो लागु पदार्थ दुर्व्यसन गर्ने, कसैले बेच्ने होइन, त्यस्ता खालका कार्यहरू भएका छन् भने तत्काल त्यसलाई चाहिँ कारवाही गर्नेसम्म हामीले त्यो संयन्त्रहरू बनाइरहेका छौँ। र अहिले पनि हाम्रो यो अवस्थामा पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले पनि हामी यहाँ कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रम गरिरहनुको पछाडि पनि एउटा सूचना नै प्रवाह गरिरहेका छौँ कि तपाईँ हाम्रो घर टोल छिमेकीमा कसैले लागु पदार्थ दुर्व्यसन गरिरहेका छ, कसैको छोराछोरी बिग्रिरहेका छन् भने तपाईँ हामीले उहाँहरूसँग कोहीसँग आर्थिक स्थिति केही नहोला, तपाईँले सर्लक्कै आउनुहोस्, नगरपालिकामा मेयर साहबलाई भेट्नुहोस्। कसैले मेयर साहबलाई भेट्नको लागि एपोइन्टमेन्ट लिइरहनु पर्दैन। तपाईँहरूले त्यस्ता व्यक्तिहरू छन्, तपाईँहरूलाई लाग्छ कि यो लागु पदार्थ दुर्व्यसन विरुद्ध के अरे दुर्व्यसनी मेरो पल्लो छिमेकीमा छ, छिमेकीको छोरा त्यसो भइराख्दाखेरि मेरो त भएको छैन भनेर नभन्नुहोस्। तपाईँहरूले उहाँलाई सुधार गर्नका लागि उहाँको अभिभावकलाई चाहिँ तपाईँहरूले हामीले चाहिँ खबरदारी गर्नुपर्छ। अगर सक्दैन भने हामीहरू नगरपालिका गएर मेयर साहबसँग सम्मेलन गरेर भए पनि तपाईँको छोरालाई सुधार गर्न सक्छौँ, सुधार लान्छौँ भन्ने पर्छ। यहाँ हाम्रो सुधार गृहका यहाँनिर है दुर्व्यसन समाजको चाहिँ दुर्व्यसन मुक्त समाजको परिकल्पनाको निम्ति सुधार गृहका यहाँ आउँदाखेरि तपाईँ हामीले मिलेर यसरी यो सम्मेलनकारी भूमिका खेल्न सक्छौँ। र हाम्रो धरानमा भएका दुर्व्यसनीहरूलाई हामी बिस्तारै बिस्तारै एउटा यो रोग हो, यो रोगलाई हामीले आज चाहिँ निर्मूलित, यो अब सकिहाल्छ भन्ने होइन। हाम्रो मेयर साहबको कार्यकाल सकेर पनि फेरि पनि आउने प्रतिनिधिले पनि निरन्तर रूपमा यो समाजमा भएका यी विकृतिलाई हामीले चिरिरहनुपर्छ। तपाईँ।
Into any drug addiction and involve ourselves in any of such activities, keeping our visionary mayor of Dharan, Mr. Harka Sampang Rai, as a witness in today's anti-drugs awareness program as on of 12th Baishakh 2082. Contestants: Ipsa Shrestha, Sheetal Paudel, Melufung Maden, Smriti Rai, Shrinkala Sambahamfe, Royan Rai, Binisha Chavan, Supriya Rai, Miksang Limbu, Prince Rai, Ashika Lawati, Shriya Karki, Yaman Rai, Namrata Pradhan, Ritik Vishwakarma, Anjali Shah, Pradishna Ghimire, Bipla Limbu, Jasmine Khatun, Puja Limbu र सोनिया राई। र यो प्रतिज्ञा पत्र जुन चाहिँ हामीले मायाको चिनो स्वरूप हामीले मेयर साहबलाई प्रदान गर्न गइरहेको थियौँ। ताली लेडिज एन्ड जेन्टलमेन। यो चाहिँ हाम्रो 21 जना कन्टेस्टेन्टहरूको प्रतिबद्धता पत्र मायाको चिनो स्वरूप हामी प्रदान गर्दैछौँ। Thank you so much and thank you master of ceremony Prasad sir, thank you so much. संलग्न नरहने एउटा प्रतिबद्धता पत्रमा यो पत्र म अब वाचन गर्न गइरहेको छु र यो पत्र ल्याइदिनु हुन म राम सरलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रतिज्ञा पत्र मायाको चिनो स्वरूप यो प्रकार रहेको छ। We, the contestants of Mr. and Miss Grace SEE Dharan